दर्शकबिन हेर्नुहोस् त, सनराइज इङ्ग्लिस बोर्डिङ स्कुलमा म फाइनल आइसकेको छु र अब म भित्र जान्छु। यी मिना साम्बा लिम्बूको बच्चाको लागि पढाउनेको लागि हामी कोसिस गर्छौँ। जाउँ मिना बहिनी, भित्र जाउँ। अब यहाँ के हुन्छ तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोस् र कस्तो हुन्छ त यहाँ आफूले उहाँलाई पढाउन सकिन्छ कि सकिँदैन गरिब पीडितलाई भनेर हामी
स्ट्यान्ड त्यहीँ राख न, स्ट्यान्ड
हुन्छ होइन पढाइला हामी।
होइन, स्ट्यान्ड पनि हेर्ला।
यहाँ हाम्रो सनराइज इङ्ग्लिस बोर्डिङ हो। अब उतै क्यामेरा एकाउन्टेन्ट साहब अनि हाम्रो हुनुहुन्छ प्रिन्सिपल सर, यहाँ आउनु मिना बहिनी। ल उहाँलाई सर हामीले फेरि पनि एकजना बच्चा थप्दैछौँ। यहाँ नमस्ते गरौँ उहाँलाई। हाम्रो चाहिँ एकाउन्टेन्ट साहब हुनुहुन्छ, सेवा गर्नु नानी बच्चा।
नमस्कार सर।
यता सरले देखाउनु यता। यो साउन्ड चाहिँ एकछिन नबजाइदियो हुन्छ होला नि, 5-10 मिनट। दर्शकबिन नमस्ते सर, नमस्कार।
नमस्कार हजुर, मेरो बाबुराम नेपाल।
हजुरको नाम? ए नमस्कार, हजुरको नाम?
हजुर नमस्कार, मेरो नाम चाहिँ उपेन्द्र भट्टराई।
ए यता परिचय
हजुर नमस्कार, मेरो नाम चाहिँ उपेन्द्र भट्टराई।
भन न अलिक दर बोल्नु।
हजुर।
मेरो नाम चाहिँ उपेन्द्र भट्टराई।
ए मेरो चाहिँ मिना साम्बा लिम्बू। यहाँनिर दाइहरूले नानीलाई पढाइदिन्छौँ भन्नुभएर यहाँनिर लिएर आउनुभएको दाइहरूले, त्यसैले यहाँ आइपुग्यो।
दर्शकबिन त्यस कारणले हामी यो बोर्डिङमा आएको छौँ। अघि मैले पहिला देखाइसकेँ बोर्डहरू होइन। यहाँ कतिसम्म भने 11-12 पनि होला, 10सम्म मात्रै छ।
अहिले 10सम्म मात्रै छ, 10सम्म मात्रै छ।
अनि यति राम्रो बोर्डिङ स्कुलमा यो बच्चा पढाउनु भनेर हामी आएको छौँ। सर के छ हिसाब यसो सुनाइदिउँ न।
हाम्रो यो नर्सरीको चाहिँ के छ भनेदेखि मन्थली फी 1850 छ, एनुअल फी 3700, अर्को एडमिसन फी भनेर 1850 छ। जम्मै टोटल गर्दाखेरि एक वर्षको चाहिँ जम्मा 35,000 हुन आउँछ। तर उहाँले चाहिँ अब कोही पनि अरू यस्ता बच्चाहरूलाई ल्याएर उहाँले सहयोग गर्दै आउनु भएको छ।
हाम्रो जुनिता समाङफे
जुनिता सम्माफेहरू अरू तिन चारजना नानीहरूलाई ल्याएर उहाँले यहीँ नै पढाउन सुरु गराउनु भएको छ। र उहाँले यो नानीलाई पनि यहीँ लिएर आउनु भएको हुनाले हामीले यसमा चाहिँ 5,000 डिस्काउन्ट गरेर वर्षको 30,000मा पढाउने निर्णय गरेका छौँ। त्यस्तै गरेर खाजाको 3,000 हुन आउनेमा यसमा पनि 1,000 डिस्काउन्ट गरेर जम्मा जम्मी
2000
30,000 लिने
होइन 28,000 लिने, अनि त्यसमा 2000 डिस्काउन्ट भएको थियो, कति के भएको थियो
28,000 लिने निर्णय गरेको छ। 2,000अरू डिस्काउन्ट गरेर चाहिँ 28,000 एक वर्षको टोटल्ली लिने निर्णय गरेका छौँ।
चाहिँ टोटलै लिने। दर्शकबिन त्यस कारणले यो भिडियो सेयर गर्नुहोस्। जुनिता विशेष गरी यहाँ चाहिँ भगवान हुनुहुन्छ जुनिता समाङफे, अमेरिकामा बस्नुहुन्छ। जुनिता समाङफे ट्रस्ट पनि नेपालमा अब आधिकारिक रूपमा खोल्नेछ र त्यसपछि 2 महिनापछि दिदी आउनुहुन्छ अमेरिकाबाट। अमेरिका आइसकेपछि चाहिँ समस्या भएन, यस्तो बालबच्चाहरू कति पढाउँछौँ, पीडित गरिब असहाय निमुखा वर्गहरूलाई चुनी चुनी उहाँको शिक्षाको लागि धेरै ध्यान छ। त्यस कारणले पनि उहाँलाई सलाम गर्न चाहन्छौँ र उहाँको फाउन्डेसन अझै पनि राम्रो भए जाओस्। अनि सर अब जस्तै यहाँ नर्सरीमा ड्रेस लाउनु पर्छ पर्दैन?
नर्सरीमा अहिले हामीले नर्सरीको नानीहरूको लागि चाहिँ ड्रेस राखेको छैन, उनीहरूले अरू अरू नै ड्रेस लाएर आउँदाखेरि पनि हुन्छ। र कोही प्यारेन्ट्सहरू त्यस्तो इन्ट्रेस्टेड हुनुहुन्छ होइन, उहाँहरूले त्यस्तो चाहनुभयो भनेदेखि चाहिँ हामीले स्कुलको टी सर्ट चाहिँ उपलब्ध गराउन सक्दछौँ। टी सर्ट र हाफ प्यान्ट चाहिँ उपलब्ध गराउन सक्दछौँ।
टी सर्ट र हाफ प्यान्ट चाहिँ उपलब्ध गराउनु न।
उहाँ नानीलाई चाहिँ टी सर्ट र हाफ प्यान्ट चाहिँ हामी उपलब्ध गराइदिन्छौँ।
सर अब आजदेखि यो नानी पढ्छ है त।
हाम्रो स्कुलमा अब हामीले तपाईँहरूको नानीलाई अब हाम्रै नानी सम्झेर होइन, यहाँ भएका जति पनि नानीहरू पढ्न आउँछन् यी सबै हाम्रा नानी हुन्, उसलाई पनि हाम्रै नानी सरह नै गरेर हामीले चाहिँ राम्रो शिक्षा दिने प्रयास गर्नेछौँ।
हजुर चाहिँ हेड सर हुनुहुन्छ, प्रमुख हुनुहुन्छ।
म चाहिँ यहाँको हेड सर हो। हजुर हजुर हजुर।
दर्शकबिन पक्कै पनि साम्बा मिना साम्बा पनि के छ कुरा?
हजुरलाई सरलाई सेवारो।
अनि भन्नुहोस् यहाँनिर अब यति राम्रो स्कुलमा पढ्ने भयो तपाईँको छोरा त अघि त त्यहाँ काम गर्दै भएको भिडियो थियो, कस्तो लाग्दैछ भन्नु त?
हजुर हजुर। अब के गर्नु, अब दुःख सुख काम गरेर भए नि पेट त पाल्नु पर्यो। नानी पढाउनु नसकेको कारणले गर्दाखेरि दाइहरूलाई दुःख दिएँ, दाइहरूले सहयोग गरिदिनु भयो, दिदी दाजुहरूले सहयोग गरिदिनु भएर यहाँनिर स्कुलसम्म पुर्याइरहनु भएको छ। यसमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरहरूलाई।
कहिले सपना देख्नुभएको थियो यति राम्रो?
हजुर, म देखेको थिइनँ बोर्डिङमा, नेपाली स्कुल त पढाउन सकेको थिइनँ मैले।
भन्नुहोस् त।
हजुरहरूले हजुर बोर्डिङ, इङ्ग्लिस बोर्डिङमा नाम लेखिदिनु भएकोमा धेरै धेरै खुसी छु।
बोर्डिङ, इङ्ग्लिस बोर्डिङ
म यस्तो अपाङ्ग, यस्तो के भन्छ आँखा अब सबै हजुर हजुर यस्तो आँखा यस्तो भएको छ, के गर्नु यस्तो दुखी मान्छेले।
अब यस्तो आँखा भनौँ न, यहाँ हेर्नै सकिँदैन, यहाँ हेर्नुहोस् डेन्जर छ। यहाँ मेरो आँखै बिगार्छ। म हेर्दाखेरि त्यो चस्मा लाउनु लगाइदिएको मैले,
नेपाली स्कुलसम्म पढाउनु सकेको थिएन, हजुर हैसियत थिएन, खाना खाने त हैसियत थिएन, के गर्नु भन्दै त्यतिकै बिरह लाग्दै रुँदै होइन, दुखी ज्यानलाई के गर्नु।
हैसियत थिएन। नरुनु भयो नरुनु, अब त्यस्तै हो के, तिम्रो त्यस्तै रहेछ, भावीले लेखेको छैटौँ दिनमा तिम्रो त्यस्तै रहेछ त के गर्नु। घरमा पनि चामलै छैन बिचराको,
हजुरहरूले सहयोग गरिदिनु भएकोमा, नानीले पढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
चामल पनि मैले अस्ति ल्याइदिएको थियो होइन र, चामल किन्ने पैसा ल्याउँदा बिचरा चामल खानै पैसा छैन
हजुर हजुर
बस्न चाहिँ अहिले भाडा बस्नुहुन्छ कि के छ, आफ्नै घर छ कि के छ?
भाडामै छ, भाडामै छ।
भाडामै हो, भाडा पनि आफूले खोजेर बस्नु त सकिएको थिएन, दाइहरूले
खोजिदिएको हाम्रो विक्रम लिम्बूले खोजिदिएको थियो।
खोजिदिनु भयो।
अनि यस्तो समस्या छ, भाडामा छ, उनीहरूको भात खानु छैन, उनीहरूको त्यो भाडाभित्र अघि पसेर हेरेको एउटा केही छैन, यसो दाउरा त्यो चुला लगाएर दाउरामा पकाइ खाँदछन्। अनि त्यो पनि अब बिजोग तरिका छ क्या त्यो
भाँडाकुँडा पनि केही छैन होला, यस्तो होइन लत्ता कपडाहरू पनि केही छैन होला,
छैन। पहिला किन ल्याएको थियौँ ग्यास र चुला, त्यो ग्यास पनि बिग्रेछ, चुला पनि बिग्रेछ, बनाउने पैसै छैन।
बनाउने पैसा समस्या हुन्छ त्यो गएपछि।
पोहोरको साल मैले सहयोग गरेको थिएँ, उहाँ आगोमा लडेको हो नि त,
ए आगोमा चाहिँ लड्नु भएको
हजुर आगोमा हो।
आगोमा लडेको, अनि उसको छोपा बिमार छ,
यो अलिकति मेरो बिराम नराम्रो छ, यो छारे रोग खालको।
जस मरेर बाँचेको, फेरि पुनर्जन्म लिएर जस्तै भएको
ठिकै छ। अब हामीले पनि केही सहयोग गर्न सकिने भएछ भने हामी सल्लाह गरेर अनि केही गरौँला न, अब होइन हाम्रो तर्फबाट पनि केही गर्न सकिने रहेछ भनेदेखि
अब यो बच्चा चाहिँ जुनिता समाङफे दिदीले पुरै 10 सम्म पढाउने जस्तो कुराकानी गर्दैछ।
होइन हामी उहाँलाई होइन हामीले जति सक्दो सहुलियत दिएर हामीले पनि पढाउँछौँ, राम्रोसँग पढाइदिन्छौँ हामीले।
सर नमस्ते। नमस्ते। ल म यसो यतै गर्छु कि।
ए ल हुन्छ,
अनि हजुरले यहाँ मिना साम्बा लिम्बूको कुरा सुनिहाल्नुभयो।
सुनेँ मैले, प्रश्न सुनिसकेँ। अब उहाँको यो अवस्था यहाँभन्दा अगाडि मैले उहाँलाई पनि भेटेको थिएँ।
हजुर
यसमा तपाईँहरूको यो फाउन्डेसनबाट सहयोग गर्दै आउनुभएको छ, लिएर आउनुभयो।
हजुर हजुर
अब यो सराहनीय कार्य छ तपाईँहरूको। योभन्दा अगाडि पनि हजुरहरूले 3-4वटा नानी हामी कहाँ ल्याइसक्नु भएको छ।
हजुर
तपाईँहरूले यो अब मानवीय धर्मभन्दा माथि उठेर गर्नुभएको छ।
हजुर
यसको लागि यस्तो अवसर सबैमा जुड्दैन भन्न चाहन्छु। यो तपाईँहरूको लागि यो सौभाग्य पनि हो र यो भाग्य पनि हो।
भाग्य
यो सबैले कसैले चाहँदा पनि पैसा भएर पनि गर्न सक्दैन र पाउँदैन पनि। यो अब पूर्वजन्मको फल होला हजुरहरूले गर्न पाउनुभयो र हजुरहरूले हामीलाई जोडिदिनु भएको छ, हामीलाई पनि त्यसमा भागीदार बनाउनुभयो। त्यसको लागि एकदम कृतज्ञता ज्ञापन गर्न चाहन्छु हजुरहरूलाई।
दर्शकबिन, पक्कै पनि दर्शकबिन, जो कसैको भाग्यमा हुँदैन यस्तो कुराहरू है, जो कसैको भाग्यमा नहुन सक्छ र मिना साम्बा लिम्बूको भाग्यमा चाहिँ अब बिचरा पीडित छ भनेर सबै गाउँलेले थाहा छ, पीडित छ भनेर सबै सारा त्यहाँकोलाई थाहा छ र उहाँ अपाङ्ग पनि छ, त्यसमाथि अब उसको जिन्दगी मरेर बाँचेको यस्तो हात छ। अनि यस मान्छेले गिटी र बाला चालेर खान्छ, घर भाडा तिर्नु त उतैको कुरा भयो, यता भात खानु पैसा नभएको हिसाबले बच्चा भर्खरको छ, अब पढाउनु नेपाली स्कुलमा पढाउनु सकेको अवस्था थिएन, तर घुम्दै फिर्दै आयो होइन जीवनमा, र आइसकेपछि यो स्कुलमा पनि आइपुग्नु सफल भएको छौँ। अब उहाँको उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु म चाहिँ, र हाम्रो सरहरू हुनुहुन्छ, उहाँहरूको आफ्नै आफ्नै कर्तव्यहरू निभाउनुहुन्छ र यी बच्चाहरू ठुलो भएर यो देशलाई एकदम हाँक्ने र यो देश समाजलाई परिवर्तन गर्ने एउटा आँटिलो र जोसिलो युवा बनोस्, यही शुभकामना म व्यक्त गर्न चाहन्छु। दर्शकबिन, यहाँनिर उहाँको पीडा सहनै नसकेर हाम्रो चाहिँ यो के बोर्डिङको
Sunrise
sunrise English Boarding स्कुलका प्रिन्सिपल प्रमुख र उहाँ एकाउन्टेन्ट सर हुनुहुन्छ, उहाँहरू एकदम भावेल भए यो कुराहरू सुनेर।
English boarding school.
उहाँहरूको घरमा खाना छैन र पनि कोठा भाडामा बस्छ र यस्तो बच्चालाई यस्तो राम्रो स्कुलमा पढाउन ल्याउनु भएको छ, यो नि सौभाग्यको कुरा हो भनेर चाहिँ थोरै उहाँहरूको तर्फबाट स्कुल अथवा हाम्रो प्रिन्सिपलको तर्फबाट यहाँ केही रकम दिन्छु खानाको लागि भन्दै हुन्छ। ल
ल लिनुहोस्, ल
ल लिनुहोस्, ल ल धन्यवाद छ सर, ल अझै पनि धन्यवाद छ तपाईँलाई, तपाईँको मन ठुलो होस् है, तपाईँहरूको स्कुल।
हामीले जसरी सेवा तपाईँहरूले जसरी सेवा गर्नुभएको छ, तपाईँहरूको उसमा जोडाउनु भएको छ होइन, टिभी अनलाइन टिभीमा जोडाउनु भएको छ, अरू पनि यस्तै गरेर सहकार्य गर्दै जान पाऊँ भन्ने हामीले आशा राख्दछौँ।
फलोस् फुलोस्।
ल ल त है, ल सबैले सेयर गरिदिनु होला। हाम्रो सरहरूको एकदम बच्चाहरू पढाउनुहुन्छ जति पनि, उहाँहरू सबै बच्चा अब्बल भएर नेपालको एउटा सबैभन्दा राम्रो असल व्यक्ति बनोस्।